सरकारले आसन्न निर्वाचनका लागि करिब 1.5 लाख निर्वाचन प्रहरी साबिकका म्यादी प्रहरी भर्ना गर्ने भएको छ। 21 फागुनका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षाका लागि गृह मन्त्रालयले 1,34,000 प्रहरी भर्ना गर्न अनुमति दिने भएको छ। सशस्त्र प्रहरीले पनि 15,000 भर्ना गर्न पाउनेछ। यसका लागि सशस्त्र प्रहरीलाई अर्थ मन्त्रालयले 80 करोड 84 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। निर्वाचन प्रहरीका लागि नेपाल प्रहरीले 7 अर्ब 13 करोड 25 लाख पाएको छ। गृहले निर्वाचन प्रहरी भर्नाका लागि मापदण्ड पनि तयार पारेको छ। शुक्रबार नेपाल प्रहरी र सशस्त्र प्रहरी सहित बसेर गृहका अधिकारीले निर्वाचन प्रहरी भर्ना र खटन पटनको मापदण्ड तयार गरेका हुन्। शनिबार दुवै प्रहरीले आफ्नो तर्फबाट भर्ना गर्ने जनशक्तिका बारेमा छुट्टा छुट्टै प्रस्ताव गृह मन्त्रालयमा बुझाउने र गृह सचिवले त्यसलाई स्वीकृत गरेसँगै भर्ना प्रक्रियाका लागि बाटो खुला हुनेछ। गृह मन्त्रालयबाट स्वीकृत भएसँगै दुवै प्रहरीले भर्ना प्रक्रिया अगाडि बढाउन देशभरका जिल्ला प्रहरी कार्यालयलाई निर्देशन दिनेछन्। आइतबारसम्ममा गृह मन्त्रालयबाट सूचीकृत गर्ने तयारी रहेको छ। यस्तै निर्वाचन प्रहरी भर्ना गर्न अर्थ मन्त्रालयले पनि दुवै प्रहरीलाई स्रोत सुनिश्चितता गरिसकेको छ। सोही अनुसार नै दुवै प्रहरीले मापदण्ड बनाएका हुन्। तयार भएको मापदण्ड अनुसार निर्वाचन प्रहरीलाई भर्ना गरिसकेपछि 10 दिनको तालिम दिइनेछ। त्यसपछि 1 महिना निर्वाचनका लागि खटाइनेछ। नेपाल प्रहरीमा भर्ना हुने जनशक्ति नेपाल प्रहरीसँगै र सशस्त्र प्रहरीले भर्ना गर्ने जनशक्ति सशस्त्र प्रहरीसँगै खटिनेछन्। उनीहरूको सेवा सुविधा प्रहरीका जवान सरह हुनेछ। बीमासँगै पोसाक र राशन भत्ता पनि पाउनेछन्। निर्वाचन प्रहरीमा पूर्व सुरक्षाकर्मी र यस अघिका निर्वाचनमा खटिएका म्यादीले विशेष प्राथमिकता पाउनेछन्। अधिकांश मापदण्ड यस अघिकै जस्ता रहेका छन्। यसअघि 2079 को निर्वाचनमा 1,15,000 म्यादी माग गरिएको थियो, तर यस पटक आयोगले मतदान स्थल बढाएकाले निर्वाचन प्रहरीको संख्या पनि थप गरिएको हो। आगामी फागुन 21 गतेको निर्वाचनमा देशभर कुल 10,967 मतदान स्थल रहनेछन्। यसअघि भन्दा 168वटा मतदान स्थल थप गरिएको हो। यीमध्ये 3,500 मतदान केन्द्र सुरक्षाका हिसाबले अति संवेदनशील मानिएको छ। मतदान स्थल थप भएकाले सुरक्षा संवेदनशीलता पनि बढेको भन्दै 35,000 निर्वाचन प्रहरी पनि थप गर्न लागि हो। त्यस्तै पहिलो पटक सशस्त्र प्रहरीले निर्वाचन प्रहरी भर्ना गर्ने भएको छ। स्ट्राइकिङमा 18 जनाको टोली खटाउने गरेकोमा 6 जना निर्वाचन प्रहरी टोलीमा थप हुने भएका छन्। यसअघि मोबाइल गस्तीमा 7 जना सशस्त्र प्रहरी रहने गरेकोमा यसपटक 12 जनाका दरले खटाइने भएको छ। 7 जना सशस्त्र प्रहरी र 5 जना निर्वाचन प्रहरी हुनेछन्। निर्वाचनलाई लक्षित गर्दै नेपाल प्रहरीले कार्यविभागका प्रमुख अतिरिक्त महानिरीक्षक उमाप्रसाद चतुर्वेदीको कमान्डमा छुट्टै सेल गठन गरेर तयारी गरिरहेको छ। निर्वाचन सुरक्षाका लागि नेपाली सेनाका 79,727, नेपाल प्रहरीका 71,620, सशस्त्र प्रहरीका 35,116 र राष्ट्रिय अनुसन्धान विभागका 1,900 जनशक्ति तैनात गराउन लागि छ। अपुग सुरक्षाकर्मी निर्वाचन प्रहरीबाट भर्ना गर्न लागि हो। विगतमा नेपाल प्रहरी मातहत म्यादी प्रहरी भर्ना गरिँदै आएकामा यस पटक सशस्त्र प्रहरी मातहत पनि खटाउन लागि हो। 2079 को प्रतिनिधि सभा निर्वाचनमा खटिएका म्यादीलाई 40 दिनको कार्य अवधि तोकेर प्रतिदिन 869 रुपैयाँका दरले 34,760 रुपैयाँ पारिश्रमिक दिएको थियो। राशन बापत 7,200 र हिमाली जिल्लाको हकमा जिल्लाको न्यूनतम राशन दर अनुसार रकम दिएको थियो। तोकिएका पोसाक 6,000 र ज्याकेट किन्न थप 1,000, यातायात खर्च बापत 1,000 र 3 दिनका लागि दैनिक 300 का दरले खाजा खर्च उपलब्ध गराइएको थियो। यो पटक पनि अर्थले विगतमा दिएको सुविधालाई आधार बनाएर निर्वाचन प्रहरीको सेवा सुविधामा बजेट तय गरेको उल्लेख गरिएको छ। 2079कै स्थानीय तह निर्वाचनमा करिब 1 लाख म्यादी भर्ना भएका थिए। त्यसअघि 2074 को प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा करिब 98,000 र त्यही वर्षको स्थानीय तह निर्वाचनमा 75,000 तथा 2070 मङ्सिरमा सम्पन्न दोस्रो संविधान सभा निर्वाचनमा 45,000 म्यादी प्रहरी भर्ना गरिएको थियो। निर्वाचनमा पूर्व सेना प्रहरी र विदेशी मुलुकमा भर्ती भएर अवकाश पाएका व्यक्तिलाई प्राथमिकता दिने गरिएको छ। अवकाश प्राप्त अनुभवी जनशक्ति भएकाले उनीहरूलाई भर्नामा प्राथमिकतामा राखिँदै आएको छ।